कुलुङहरूको विषयमा के कुरा उठाउनुपर्छ भनेर त हामी भनिरहेको लागेको मान्छे होइन। कार्यकाल एकदमै सफल।
तपाईँको कार्यकाल एकदमै सफल होस्। हाम्रो
कलाकार टोलीद्वारा अबिर जुन लगाइदिने काम भइरहेको छ। माला अर्पण र खादा अर्पण र विशेष गरेर नवनिर्वाचित श्री कुलुङ दोय हुनुहुन्छ।
निप्पोङ चाहिँ छ दातको दादा।
विश्वको सर्वोच्च धरातलको आवाज, महाकुलुङ अनलाइन टेलिभिजन।
सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने, आज यो तपाईंहरूले हामीलाई सम्मान गर्नुभएर म चाहिँ के भन्न ठान्छु भने, अझ बढ्ता जिम्मेवारी हामीलाई दिनुभएको अनुभूति गरिरहेको छु। कसरी भन्दाखेरि म महाकुलुङ गाउँपालिकाको अध्यक्ष मात्रै होइन कि म यो कुलुङ सङ्घको लामो समयदेखि कार्यरत एउटा सिपाही पनि हुँ। म कुलुङ सङ्घको केन्द्रीय उपाध्यक्ष पनि हुँ। त्यसैले के भन्न चाहन्छु भने, सम्पूर्ण कुलुङहरूको हक हितको निमित्त पनि, सम्पूर्ण कुलुङहरूको हक हितको निमित्त पनि मैले केही काम गर्नुपर्ने छ। मैले पहिला नै भनेको थिएँ कि यो महाकुलुङ गाउँपालिकाको अध्यक्ष चाहिँ मैले जितेँ भने महाकुलुङको विकास त गर्नु नै पर्ने छ र यो कुलुङ सङ्घलाई पनि केही टेवा पुग्छ कि भन्ने मेरो त्यतिखेरको उद्देश्य थियो। त्यसैले म के भन्न चाहन्छु भने, अब अरू जित्दा मात्रै कति हामीले उहाँहरूलाई रिक्वेस्ट गर्ने, अहिले त आफै नै जितेको हुनाले धेरै कुराहरू कुलुङहरूको लागि गर्नुपर्ने छ र अब गर्न सुरु पनि हामीले गरेका छौँ। जस्तै जिल्लामा हामी के गर्यौँ भन्दाखेरि जिल्ला न्यायाधीशसँग शपथ ग्रहणको कार्यक्रम हुँदै गर्दा पनि मैले चाहिँ कुलुङ्गे फेङ्गा लगाएर, कुलुङको जुन अब मान सम्मान गर्दाखेरि लाउने पगरी लगाएर मैले जिल्ला न्यायाधीशको समक्ष मैले आफ्नो शपथ लिएको थिएँ। त्यसपछि गाउँमा पनि मैले के भनेको थिएँ भन्दाखेरि सम्पूर्ण साथीहरू, कुलुङ साथीहरू कुलुङ ड्रेसमा शपथको लागि उपस्थित हुनुहोला, किनभने मैले त्यहाँ शपथ गराउनु पर्ने थियो वडा अध्यक्ष र वडा सदस्यज्यूहरूलाई। मैले भनेको थिएँ त्यतिखेर कुलुङ कुलुङकै ड्रेसमा आउनु पर्यो।
त्यसपछि शेर्पाहरू शेर्पाकै ड्रेसमा आउनु पर्यो। अरू जातका साथीहरू छ भने आफ्नो आफ्नो पहिचानको ड्रेसमा आउनुलाई मैले अनुरोध गरेका थिएँ। त्यही अनुसार धेरै साथीहरू उपस्थित पनि हुनुभयो। त्यही अनुसार मैले शपथ पनि गराएँ। शपथ धेरैजसो साथीहरू चाहिँ अब कुलुङ ड्रेसमा आउन नसके तापनि मैले यसो विचार गर्दाखेरि धेरैले प्रयास गरे। यो चाहिँ हामी कुलुङ भएर पनि आफ्नो पहिचानको एक जोड ड्रेस पनि हामीसँग हुँदैन रहेछ। यी कुराहरू पनि हामीले पत्ता लगायौँ। मैले कुरुङ ड्रेसमा अनिवार्य आउनु पर्यो है भन्दाखेरि अध्यक्षले भनेको सबैले मान्नु त पर्ने थियो, छैन भन्ने कुरा पनि भयो, होइन? तर धेरैले कोसिस गरे, कसैले फेङ्गा मात्रै पनि लगाएर आए, कसैले भाङ्राको सुरुवाल मात्रै पनि लगाएर आए उहाँहरू। त्यसले एउटा के दिन्छ भने आफ्नो पहिचान सम्बन्धी, आफ्नो पुर्ख्यौली ड्रेस सम्बन्धी त्यति सचेत हामी कुलुङहरू छैनौँ कि। अब चाहिँ प्रत्येक कुलुङहरूले आफ्नो एउटा, प्रत्येकसँग एउटा फेङ्गासम्म त किनेर राख्नुपर्छ कि। साँच्चीकै भन्नुपर्दाखेरि कुलुङ साथीहरू अथवा कुलुङ समुदायहरू बित्दाखेरि पनि के हुनुपर्छ भन्दाखेरि पहिलादेखिको एउटा जेलेम्मा भन्ने छ। त्यो जेलेम्मा चाहिँ बित्दाखेरि अनिवार्य हाम्रो मृत शरीरलाई ओढाउनु पर्ने चलन पनि छ। मैले मसँग सम्बन्धित साथीहरूलाई, के अरे, सम्बन्धित मेरो समुदाय अथवा मेरो दाजुभाइहरूलाई त मैले बित्दाखेरि अनिवार्य जेलेम्माको पनि उपलब्ध गराएको थिएँ, तर यहाँ त्यति गराउने चलन छैन। त्यस कारणले अब हामीले महाकुलुङमा विशेष गरेर अब यो सरकारले अथवा यो स्थानीय सरकारले कुलुङ भाषालाई अनिवार्य भाषा बनाउने सोचमा छौँ। अनि मैले त भोट माग्ने क्रममा पनि भनेको छु, होइन? भोट माग्ने क्रममा मैले के भने भन्दाखेरि इङ्ग्लिस र कुलुङ भाषालाई चाहिँ हामीले कम्पलसरी बनाउनु पर्छ है। इङ्ग्लिस र कुलुङ भाषालाई चाहिँ अनिवार्य गराउनुपर्छ भनेर मैले प्रतिबद्धता जाहेर गरेका थिएँ। त्यही अनुसार हामीले यो बैठकमा अब सुरुमा नै हामी नगरे तापनि अब कार्यपालिकाको मिटिङमा हामीले त्यो पास गरेर त्यही अनुसार बजेट विनियोजन पनि गर्नुपर्ने जस्तो मलाई लाग्छ। कुलुङ मात्रै होइन, कुलुङ एरियामा बस्ने शेर्पाहरूलाई पनि त्यत्तिकै हामीले प्राथमिकता दिनुपर्ने हुन्छ। दलितहरू छ र गैर अब त्यहाँ छेत्री बाहुनहरू पनि दुई चार घर छ, उहाँहरूलाई पनि हामीले छुटाउनु हुँदैन। ती कुराहरूलाई हामीले गर्नुपर्छ। तर मैले के थाहा पाएको छु भने हाम्रो निवर्तमान अध्यक्ष सागरजीको गाउँमा चाहिँ कुलुङ भाषाको पाठ्यक्रम चाहिँ लागू गर्दाखेरि साह्रै त्यहाँको टिचरहरू इरिटेट भएको छ भन्ने पनि मैले सुनेको छु। त्यसलाई बिस्तारै मैले सम्झाउने विचार गर्दैछु। त्यसैले के भन्न चाहन्छु भने यो कुलुङको बारेमा यो पाठ्यक्रम अब लागू भइरहेको छ, त्यो पूर्ण रूपमा लागू गराउने म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र यहाँ हाम्रो यो साप्ताहिक उसमा गोरखापत्रमा साप्ताहिक रूपमा हाम्रो जुन भाषामा समाचारहरू निस्किने कुरामा त्यो पनि अब हामीले अगाडि बढाइसकेका छौँ। मन्त्रीबाट तोक भएर गोरखापत्रमा गइसकेको छ। म आफै गएर पनि हामीले त्यसलाई लागू गराउनलाई अगाडि बढ्नेवालामा छु। र म गाउँ प्रमुख भएपछि अब के पनि आशा गरेको छु भने यहाँ हामीले कुलुङ भवन बनाउँदैछौँ। त्यसलाई पनि पूर्णता दिनको लागि यसले केही न केही टेवा पुग्छ भन्ने मलाई आशा छ, विश्वास छ। त्यसपछि अब यसमा धेरै हाम्रो अब कुलुङ भाषा रेकर्डेड गर्नुलाई, लिखित रूपमा निकाल्नलाई चाहिँ त्यहाँ हाम्रो के पनि प्रस्ताव आइरहेको छ भन्दाखेरि यो मोरौ सम्बन्धी छुट्टै पुस्तक, त्यसपछि चाहिँ यो मोबो नागी सम्बन्धी छुट्टै पुस्तक निकालेर अब हामी अहिलेको जेनेरेसनले त्यसलाई एउटा चाहिँ यो तयारी गर्नुपर्छ भन्ने सुझावहरू पनि आइराखेको छ।
यी कुराहरू हामीले पूर्ण रूपमा पालना गराउँछौँ। र सूचीकरणको बारेमा अलिकति चाहिँ म यो सङ्खुवासभाको राम कुलुङज्यूबाट चाहिँ केही आइडियाहरू लिएर त्यही अनुसार हामी अगाडि बढ्ने एउटा सोचमा छौँ। त्यसैले मलाई लाग्छ, यो विश्वभरिको कुलुङहरू अब भयो भने हामीले सायद यो महाकुलुङमा विश्व कुलुङ सम्मेलन पनि गर्नु पर्ला। यो चाहिँ महाकुलुङको एउटा चाहिँ आयोजनामा यो चाकचाकुरहरू अलिकति हामीले व्यवस्थित गर्नु पर्ला। ती कुराहरू पनि हामीसँग सोचमा छौँ। तर अब धेरै कल्पना छ, काममा धेरै गाह्रो हुँदो रहेछ। त्यहाँको विकासको कुरा गर्नुपर्दाखेरि हुन त यहाँ सबै सङ्खुवासभादेखि धरानदेखि सबैको हामी कुलुङ हेरेका छौँ। त्यहाँ चाहिँ हाम्रो उद्गम स्थल छ। चाहिँ त्यहाँ हाम्रो पम्लालुङ, के अरे, पम्लालुङकोमा जाने एउटा सडक पनि हामीले सायद यो आर्थिक वर्षमा सकेसम्म हामीले पम्लालुङसम्म त हामी नलाने सल्लाह भएको छ। पम्लालुङको माथि धाप भन्ने एउटा ठुलो खड्का छ, त्यहाँसम्म लगेर एउटा चाहिँ हामीले त्यो सडक पनि टुङ्ग्याउँछौँ होला। किनभने उत्तर दक्षिण यो सडक चाहिँ अलिकति माथिबाट गएको हुनाले त्यहाँ लानलाई सजिलो पनि भएको छ। त्यहाँ चाहिँ हामीले एउटा टुरिज्म एरिया बनाउने हाम्रो सोचमा छ। के भनिरहेछ भने अहिले मृत्यु हुनुभन्दा अगाडि नै पम्लालुङ चाहिँ हेर्न पाइयो भने पछि मृत्युपछि हामी सिधै दुःख नपाइकन त्यो जुन कि हाम्रो स्वर्गवास पम्लालुङमा जान सक्छ, काहीँ नअल्मलिकन, काहीँ नअतालिकन त्यहाँ जान सकिन्छ भन्ने एउटा अवधारणाहरू पनि बनिरहेछ। अर्को कुरा, त्यो पम्लालुङको माथिबाट बिसाएर त्यहाँबाट अलिकति गाडी माथिसम्म लग्यौँ भने हाम्रो सिलुछो भन्ने ठाउँ छ। त्यो सिलुछो चाहिँ कस्तो रहेछ रे भन्दाखेरि एक दुईजना हाम्रो पुर्खाहरू गएको रहेछ, सिरकै लगेर त्यहीँ सुत्ने गरी, त्यहाँ सुत्ने गरी जाँदाखेरि त्यहाँ चाहिँ यो घाम अस्ताउने उदाउने भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ एकदम राम्रो देखिने रहेछ अरे। म त अब पुगेको छुइनँ। त्यहाँ त्यो बुढाले कुरा गर्नु हुँदाखेरि के हो भने सूर्य चाहिँ तल उदाउँछ अरे, त्यो देखेको 2-3 घन्टामा मात्रै उज्यालो हुन्छ अरे क्या, त्यस्तो ठाउँ। त्यहाँबाट हामीले सकेसम्म गाउँपालिकाले सकिन्छ होला जहाँसम्म लाग्छ, त्यहाँ चाहिँ बाटो बनाउनु सकेर त्यहाँ चाहिँ एउटा राम्रो खालको टेलिस्कोप राख्यो भने त्यहाँ हामीले केही उ गरेपछि त्यहाँबाट ठ्याक्कै चाहिँ यो नेपालमा रहेको ठुल्ठुलो हिमालहरू चाहिँ अवलोकन गर्न सक्ने एउटा वातावरण हामी तयार गर्ने विचारमा छौँ। त्यो र एउटा कुरा त बहुत महत्त्वपूर्ण कुरा चाहिँ पम्लालुङै हो हाम्रो। पम्लालुङलाई अब हामीले के, अब इन्द्र दाई र चन्द्र दाईहरूसँग अलिकति आइडिया छ, त्यसलाई चाहिँ विश्व सम्पदा सूचीमा कसरी चाहिँ रेकर्ड गर्ने भन्ने कुरा हामी गाउँपालिकाले के के डकुमेन्ट जुटाइदिनु पर्ने हो, हामीले गाउँपालिकाले के के सिफारिस गर्नुपर्ने हो, ती कुराहरू चाहिँ चन्द्रसिंह दाई र इन्द्र दाईले हामीलाई गाइड गर्नुहुन्छ भने मबाट हुने सम्पूर्ण सिफारिस, सम्पूर्ण अनुरोध हामीले गरेका छौँ। म अरू गाउँपालिका अध्यक्ष जस्तो होइन, म चाहिँ गाउँपालिकाको सबै लेटर प्याड अनि छाप एक सेट म झोलामै बोकेर हिँड्छु, तर गलत काम चाहिँ गर्न लाउनु भएन, गलत काम चाहिँ लाउनु भएन। फेरि सूर्यजीले जहाँ पनि सिफारिस गरिदिन्छ भन्दैमा उटपट्टै खालको, हामी नै फस्ने खालको सिफारिस चाहिँ गर्न लाउनु भएन। तर समस्या परेको खण्डमा हामी अन the spot तपाईँहरूलाई सिफारिसहरू पनि दिन्छौँ, विशेष गरेर महाकुलुङका जनताहरूलाई। त्यस कारणले त्यो एउटा जब सिफारिस लिनलाई नै उता महाकुलुङै आऊ, आफै नआइकन हुँदैन भन्ने शब्द हामीबाट हुँदैन। त्यस कारणले यो कुराहरू चाहिँ अरू गाउँपालिकाहरू पनि लागू गर्नुपर्छ, किन? त्यस कारणले उही गाउँपालिकामा गयो भने सिग्नेचर मैले गर्ने हो, यहाँ बाटोमा दियो भने मैले गर्ने हो, तर गलत चाहिँ होइन है फेरि। तर मलाई चाहिँ धेरै मान्छेहरूले दुरुपयोग पनि गरिरहेछ। यो मान्छेले जे पनि काम गरिदिन्छ, त्यही भएर यो उल्टो उल्टो काम, अलि अड्केको कामहरू गर्न लाउँछ, तर कानुन सङ्गत गर्दाखेरि हुन्छ। त्यस कारणले तपाईँहरूलाई साथ सहयोग दिनुको लागि हरदम 24 घन्टा हामी रेडी छौँ र कुलुङ सङ्घले हामीलाई एउटा गाइड गर्नु पर्यो। हाम्रो महाकुलुङको गाउँपालिकाको तर्फबाट कुलुङ सङ्घलाई के गर्नुपर्छ, त्यो तपाईँहरूले हामीलाई गाइड गर्नुहोस्। त्यही अनुसार तपाईँहरूलाई हामीले सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। र म यो महाकुलुङको एउटा अध्यक्ष हुँदै गर्दाखेरि मेरो ठुलो इच्छा र चाहना चाहिँ के छ भने यो यहाँको हाम्रो कुलुङ सङ्घलाई अब त अलिकति म पनि ढोकामा छिर्न पाएँ नि, किनभने म पनि गाउँपालिका प्रमुख भनेपछि सरकारको कान अलिकति खुल्छ नि। अब त्यसै जानु र अलिकति पद लिएर जानुमा त फरक पर्छ। त्यस कारणले अब यो ढोका ढोका चार्ने कुरा चाहिँ कुलुङ सङ्घ र चाहिँ त्यो कुलुङ समुदायको लागि जे जे गर्नुपर्छ, म पहिलाको जस्तो छैन, अब 24 घन्टा हिँड्न सक्छु, पहिलाको जस्तो हुँदैन अब मलाई। किनभने यति धेरै त्यो महाकुलुङको साथीभाइहरूले यति आमा बुवाले यति विश्वास गरेको छ कि 2100 भोट दिनुभएको छ। त्यो काङ्ग्रेसको मात्रै भोट होइन, समग्र कुलुङ्गेहरूको भोट हो। कुनै ठाउँमा यस्तो गरेको छ कि मतगणना गर्ने ठाउँमा मलाई मात्रै दिएको छ, न मेरो सदस्य उपाध्यक्ष अनि त्यसपछि मेरो वडा अध्यक्षलाई दिन्छ, न एमालेलाई दिन्छ, न माओवादीलाई दिन्छ, मलाई मात्रै दिँदो रहेछ। एउटा रुखलाई दियो अनि पट्याएर हालिदिएछ। त्यस्तो चाहिँ अब विश्वास गरेर सम्पूर्ण पार्टीको म के भन्न चाहन्छु भने एमालेको पनि अध्यक्ष हो, काङ्ग्रेसको पनि अध्यक्ष हो, माओवादीको पनि अध्यक्ष हो। यसमा म बहुत चर्चा गर्न चाहन्छु। यो निवर्तमान अध्यक्ष सागर किराँतीज्यूले धेरै विकासका जगहरू बसाइसक्नु भएको छ, त्यसलाई पूर्णता दिनलाई मात्रै म आएको हो। साँच्चीकै भन्नुपर्दाखेरि ट्र्याक ओपन लगभग मैले हेरेको 90% त सक्नुभएछ। अब त्यसलाई फिनिसिङ दिनलाई म आएको छु। फिनिसिङ मेरो भागमा परेको छ। मैले डोजर तुरुन्तै ब्याकलोडर डोजरहरू मलाई लाग्छ महिना दिनभित्र पुग्छ होला। एम्बुलेन्स पुगिसक्यो, एम्बुलेन्सको सिग्नेचर सबै सम्झौता भइसकेको छ, भारतीय दूतावासले हामीलाई दिइसकेको छ। र बुदियल जोड्ने रोड तल 3 महिनादेखि अगाडिदेखि त्यो डोजरले उ गरेको हानेको त्यो सकेको छैन, त्यसलाई इमिडिएट हामीले 2-4 दिनपछि बम ब्लास्टिङ गर्दैछौँ। त्यसपछि त्यहाँका सम्पूर्ण महाकुलुङमा रहनुहुने सम्पूर्ण साथीभाइहरूलाई मैले के सूचना दिन चाहन्छु भने त्यहाँ लगभग कति भने 83 के अरे 73 मेगावाटको बिजुली बन्दैछ। त्यहाँ महाकुलुङको सम्पूर्ण साथीहरूले, आमा बुवाहरूले, दिदीबहिनीहरूले सम्पूर्णले त्यहाँको डिमेट सहितको सबै आफ्नो खाता सबैले रेडी गर्नुहोला जन्मिसकेको जतिले, किनभने 6 महिनामा त्यो सेयर प्रवाह गर्दैछ। एक सूचना मैले गाउँपालिकाको अध्यक्षको हिसाबले त्यहाँबाट नागरिकता पाउनेहरू जग्गा जमिन हुने जतिले प्रत्येकले खाता खोलेर स्ट्यान्ड बाई बस्नुहोला, किनभने हाम्रो भागमा त्यहाँको स्थानीय सेयर जारी हुँदैछ। त्यो हाम्रो सम्पत्ति हो, हाम्रो खोला नाला हो, त्यसको भरमद्दुर हामीले चाहिँ त्यसको फाइदा लिनुपर्छ। त्यो सूचना पनि तपाईँहरूलाई मैले दिन चाहन्छु, किनभने भोलि पर्सि हामी बुढाबुढी हुन्छौँ, अहिले ठिटाठिटी हुँदा पो हे चाहिँदैन, हे पर्दैन भन्छौँ, तर भोलि पर्सि चाहिन्छ। जस्तै हामीले सास ऊर्जाको चाहिँ 100 रुपियाँले लिएको सेयर अहिले 500, 600, 700 पनि पुगेको छ। त्यसकारण यी व्यवहारिक कुराहरू पनि म तपाईँहरूलाई सूचना दिन चाहन्छु। यदि भन्छु र विशेष गरेर कुलुङको संस्कार संस्कृतिप्रति हामी सचेत छौँ। छोरी चेलीहरू, दिदीबहिनीहरूको जुन कलाकारहरू हुनुहुन्छ, त्यो कलाकारलाई मूर्तता दिनुको लागि तपाईँहरूले पक्का ध्यान दिएर त्यसैमा लाग्नु पर्यो। सबै कुरामा हामी स्ट्यान्ड बाई हुनु पर्यो, राम्रो पढ्नु पर्यो। राम्रो पढे बापत के गर्ने हो भन्दाखेरि हामीले यहाँ म तपाईँलाई भन्न चाहन्छु, एउटा बुङको एउटा भाइ रहेछ, डक्टर गर्दै हुनुहुन्छ, के अरे रोशन कुलुङ। उहाँ चाहिँले मलाई इनबक्समा लेख्नु भएको छ, बिचरा चाहिँ पहिला सागरजीहरूले डक्टर पढाउन यहाँ चाहिँ गाउँपालिकाबाट पठाउनु भएको रहेछ। अहिले अब फेरि सूर्य आयो, यो काङ्ग्रेस हो, मलाई दिन्छ कि दिँदैन भन्ने रहेछ। मैले उहाँलाई भनेको छु, तपाईँ जुन पार्टीको भए पनि हुन्छ, राम्रो पढ्नु मात्रै, तपाईँको जुन पाउने स्कलरसिप हामी निरन्तर दिन्छौँ। हामी पार्टी होइन, हामीले त्यो ठाउँको जनशक्ति कसरी राम्रो बनाउने हो, कुनै पार्टीगत मैले छुटाउनेवालामा छुइनँ, छुटाउँदा पनि छुटाउँदिनँ। म र अध्यक्ष हुनुभन्दा अगाडि दुनियाँको केही नचिनिकन गरिराख्ने, अध्यक्ष भएपछि झन् 2100ले भोट दियो, अब सबैले तपाईँले दिएको भनेपछि मैले विश्वासै गर्नु पर्यो। कसले दियो कसले दिएन भन्दाखेरि पनि सबैले दिएको हो मलाई।
होइन? त्यस कारणले भक्तको लागि, भक्तले गर्नुपर्ने काम पनि मै गर्छु, सागरले गर्नुपर्ने पनि मै गर्छु। किनभने म जितेपछि मेरो जनता हुन्छ, मेरो त्यहाँको महानुभावहरू हुन्छ। त्यसैले कसैले दिलधक्क भएर मकहाँ 24 घन्टा फोन गर्दा हुन्छ। तर लामो कुरा चाहिँ म अहिले चाहिँ झर्को लाग्दो रहेछ। खाना खानुभयो, आराम हुनुहुन्छ, कहाँ हुनुहुन्छ, त्यो होइन कि मेरो यस्तो छ, के गर्ने हो भनेर ठ्याक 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 भन्यो भने अलिक हुन्छ। किनभने सबै लाइनमा हुँदो रहेछ। हामी 12-15 हजार मान्छे रहेछ महाकुलुङमा। त्यो कुनै कुनै साथीहरू चाहिँ कस्तो छ, के खानुभयो, अनि आराम हुनुहुन्छ, कहाँनिर हुनुहुन्छ, कतिखेर के के भन्ने किसिमको होइन कि लामो कुरा गर्नुभन्दा पनि कामको कुरामा जसले पनि तुरुन्तै मेरो फोन नम्बर भनेको 9851099156, 24 घन्टा फोन गर्नुहोस्। तर समस्या चाहिँ मेरो अनुभव भन्छु है तपाईँहरूलाई। यहाँ त के हुँदो रहेछ भने गाउँपालिका अध्यक्ष भएपछि पेट दुखे पनि बोलाउँदो रहेछ, टाउको दुखे पनि बोलाउँदो रहेछ। ट्राफिकले त्यत्तिकै आज बिहान मात्रै कस्तो खबर आयो भने मेरो आफ्नै भतिजो लक्ष्मणको छोराले तीनजना मान्छे बोकेछ बाइकमा सोताङमा, हेलमेट पनि छैन अरे। ए देपा, मलाई त छुटाइदिइहाल्नु पऱ्यो तुरुन्तै भन्छ। अनि त्यो के गरेको तिमीले भन्दाखेरि अब बोकिदिएको नि त भने छुटाउनै पऱ्यो। अब यस्तो पनि लाउँछ है, कानुन विपरीत। अनि मैले भनेँ, ल बाबु, यसपालि चाहिँ अहिले चाहिँ म छुटाइदिन्छु, नेक्स्ट टाइमदेखि यस्तो नचाहिँदो। गएर तिनजना बोकेर के भने पुलिसको अगाडि गएछ क्या। अनि भनेपछि अब म प्रमुखको भतिजो हो, प्रमुखको छोरा हो, प्रमुखको भाइ हो भनेपछि त्यसो पनि गर्न मिलेन। नियमसङ्गत काम गर्नको लागि कहाँ अड्क्यो, कसैले ठग्यो, कसैले अड्काइराखेको छ भने म केन्द्रदेखि तल महाकुलुङसम्मको पहुँच अलिअलि छ, सक्ने सहयोग गर्छु। तर फेरि भन्दाखेरि म देउता जस्तो चाहिँ होइन, कसैले चाहिँ देउतै मानिहाल्दो रहेछ। अनि देउता मानेर जे भन्छ त्यही हुन्छ भन्दो रहेछ, अनि भएन भने जिन्दगीभरि रिसाउँदो रहेछ। त्यस्तो पनि होइन है फेरि। त्यस कारणले मैले सक्ने काम कुनै पनि कन्जुसाइ गर्दिनँ। यति भन्दै म आफ्नो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। र यदि के अरे कुलुङ सङ्घको अब इन्द्र दाईहरू भयो, चन्द्र दाईहरूले भयो, तपाईँहरूले हामीलाई गाइड चाहिँ गर्नु पर्यो है। किनभने हामी त्यो पालना गर्ने ठाउँमा आएको छौँ। तपाईँहरूले सिकाउनु भयो भने ए भाइ, अब अर्को कुरा पनि म भन्न चाहन्छु, यो 10 गतेभित्र हामीले बजेट पेस गर्नुपर्ने रहेछ। हाम्रो कुलुङहरूको लागि के के र कसरी बजेट एलोकेट गर्ने, कसरी बजेटहरू त्यहाँ मिलाएर अरूलाई पनि रिस नउठ्ने गरी हाल्ने तरिकाहरू तपाईँहरूले भन्नु पर्यो। त्यही अनुसार हामीले एलोकेट गर्छौँ र यतातिरको पनि हामी सम्पूर्णलाई सहयोग गर्ने प्रतिबद्धता बाचा गर्दै मेरो दुई शब्द यही अन्त्य गर्न, दुई शब्द त होइन, धेरै शब्द यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
लगभग मैले पनि योभन्दा अगाडि 57-58 सालतिर कुलुङ सङ्घमा 2 वर्ष जति सदस्यको रूपमा भएर काम गर्ने अवसर पाएको थिएँ। त्यतिखेर मैले पनि आफ्नो तह र तब्काबाट आफ्नो औकातलाई भ्याइन्जेल प्रसार प्रसारमा केही भूमिका निभाएको थिएँ। तत्पश्चात म केही समय कुलुङ सङ्घबाट अलिकति टाढो हुनुको कारण मेरो विशेष त मेरो आफ्नो बाध्यता थियो। त्यसैले म कुलुङसँग धेरै नजिकबाट टच हुन सकिरहेको थिइनँ। तर बिचमा आएर योभन्दा 2-4 वर्ष अगाडिदेखि धेरै समस्याहरू, कुलुङ सङ्घभित्र भएको समस्याहरूलाई बुझ्दै फेरि पूर्ण रूपमा कुलुङ सङ्घमा आएर काम गर्ने मन हुँदाहुँदै पनि आफ्नो समय बाध्यतावश मैले त्यो दिएर काम गर्न सघाउन पाइरहेको थिइनँ। तर अहिले जब यो स्थानीय निर्वाचनमा मैले पनि मेरो क्षेत्रबाट सदस्यतामा टिकट पाउँदै गर्दाखेरि मैले पनि जनताको मन जितेर भनौँ या जनताको मन खुसीले रुझाएर भनौँ, मैले पनि केही मत पाउन सफल भएँ। अनि प्रतिनिधि हुँदै गर्दाखेरि मैले पनि भन्नै पर्छ, आगामी दिनहरूमा हाम्रो किराँत कुलुङ सङ्घले चलाएको कदमहरूमा मैले पनि मेरो तर्फबाट लगायत हाम्रो समुदायबाट जे जति साथ सहयोग सघाउन सकिन्छ, त्यसमा मेरो केही पनि कन्जुसाइ हुने छैन। र मैले पनि यहाँहरूको साथ सहयोग दिने नै छु। लगायत हाम्रो अग्रज बुद्धिजीवीहरूले निर्देशन गर्नुहुन्छ, त्यो निर्देशन अनुसार म पनि चल्ने नै छु। त्यसमा मेरो साथ सहयोग हुने नै छ। यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।